राजनीति गर्नेहरूले।
जिल्लाको लगानीकर्ताहरूलाई यहाँबाट सलाम गर्दै अभिवादन गर्दै विदेशमा हाम्रो युवा दाजुभाइ दिदीबहिनीहरू 60 लाख छन्, उहाँहरू पनि लगानी गरिरहेछन्, उहाँहरूले पनि सलाम छ, मेरो हार्दिक अभिवादन छ। र हामी चाहिँ आज नियमनकारी निकायले गरेर खास गरिकन सेबोन, राष्ट्र बैंक, नेप्से, अर्थ मन्त्रालय, विभिन्न नियमनकारी निकाय र यिनीहरूले गरेर हामी लगानीकर्ता एउटा पुँजीपति, हामी चाहिँ एउटा व्यापारी उद्योगपतिहरू आज हामी संसद भवनको अगाडि सडकमा बस्न बाध्य भएछौँ। यो कुराहरू तपाईँहरू नबिर्सिनुहोस् होइन। हामीले यो कुराहरू एकदम ध्यानले, यो केही समयको हाम्रो दुःख हो, यो छिटो अगाडि बढ्नेछ। एक हप्ता 10 दिनभित्र तपाईँले राम्रो कुरा सुन्नुहुन्छ भन्ने मैले पुरा आशा छ। कुरा तातिरहेछ, बढिरहेछ, अगाडि धेरै अगाडि कुराहरू बढिसक्यो यसमा। अब यसमा भन्नुपर्दाखेरि के भन्दाखेरि हामी 52 लाख लगानीकर्ता डिम्याटमा छौँ, 42 लाख लगानीकर्ता सेयर मेरो सेयर लिएछौँ, 26 लाख लगानीकर्ताहरू तपाईँको अनलाइन आइपिओ भरिरहेछन्, 12 लाख अनलाइन लिएछन्, 16% लगानीकर्ता, 16देखि 18% लगानीकर्ताहरू यसमा सेयर बजारमा होमिसके, आफ्नो बचतको पैसाहरू लगानी गरेछन्। हाउसवाइफ, स्टुडेन्टहरू, यो तपाईँको चिया पसलदेखि लिएर 5 स्टार होटलसम्म, नाङ्गो पसलदेखि तपाईँको यो के भन्छ 5 स्टार होटलहरू, स्यालुनहरू सबैमा कुराहरू घर घरकी कहानी भइसक्यो। र यसमा तपाईँको लगानी नहुने मान्छेहरू छैन जस्तो लाग्छ। स्टुडेन्टदेखि लिएर हाउसवाइफदेखि सबैको लगानी छ। हाम्रो अहिले चाहिँ यो हालत बनाइयो होइन, यो खास गरिकन नियमनकारीहरूको यो एउटा नियमनकारी मात्र उहाँहरूको त्यो नियमनकारी मात्र उहाँहरू नभइकन कन्ट्रोलरको रूपमा काम गरिदिनु भयो। आजभन्दा केही पहिला तपाईँको 22 अर्बसम्म कारोबार भएर 3200 अङ्क पुँजी बजार पुगेकोमा हाम्रो सेबोनले 51वटा रेड अलर्ट लिस्ट निकालेपछि त्यहाँबाट बिजुक लागेको हो, त्यहाँबाट 400-500 बजार घट्यो। त्यो हामी त्यहाँ सेबोनमा विरोध गऱ्यौँ। त्यसपछि चाहिँ त्यो फिर्ता लियो होइन, ब्याक हुनुभयो उहाँले। त्यसपछि मोनिटरी पोलिसी आयो, मोनिटरी पोलिसीपछि 4 बारको कुरा लगायो, सिसिडीलाई सिडी कायम गरेर विभिन्न 3वटा तपाईँको पोलिसीहरू आयो त्यो यो मोनिटरी पोलिसीपछि। त्यो पनि तपाईँको बजारलाई डुबाउने र हामी लगानीकर्ताले खाडलमा पार्ने हो। हाम्रो नियमनकारीहरू आमा बुवा अभिभावक हो, तर अभिभावक हुँदा हुँदै पनि उहाँहरूले पुँजी बजारलाई हेयाको दृष्टिले हेर्ने। हामी चाहिँ एउटा कस्तो भने फ्याँकेको मान्छे, हामी चाहिँ 18-19औँ शताब्दीमा अफ्रिकामा बसेको स्लेभ, बन्धुवा मजदुर जस्तो, बाँधेको गाई जस्तो हामीले व्यवहार गरिरहेछन् उहाँहरूले। यो कुराहरू तत्काल अन्त हुनुपर्छ। र यो कुराहरू के भन्दाखेरि अब उहाँहरूले के बुझ्नु पर्यो भने लगानीकर्ताहरूको जति सङ्घ सङ्गठनहरू छ सबै एक भइसक्यो। र यो हाम्रो तिलकजीको जुन एउटा पुँजी बजार सुधार सङ्घर्ष समिति छ, उहाँको संयोजकत्वमा भइरहेछ। आज बानेश्वरको प्राङ्गणमा हामी यत्रो लगानीकर्ताहरू भेला छौँ, सबै सङ्घ सङ्गठनको मान्छेहरू छन्, एकबद्धता जनाइरहेछन्। यो हाम्रो कुराहरू अगाडि बढ्यो, हामी पछि हट्दैनौँ। अब जस्तो सुकै परिस्थिति आयो भने हामी चाहिँ यसलाई राजनीतिक रूपले हुन्छ, सामाजिक रूपले हुन्छ, हाम्रो एउटा व्यापारी उद्योगपतिको रूपले हुन्छ, हामीले सामना गर्नुपर्छ। र यो हाम्रो माग जुन 19 बुँदाहरू छ त्यसमा के मागहरू थप घट हुन्छ हामी गर्छौँ त्यसमा, तर त्यो मागहरू सबै कार्यान्वयन नगरिकन हामी पछि हट्दैनौँ। तिलकजी पनि त्यही भन्नुभएछ र तिलकजीले के भन्छ भने खुट्टा नकपाउनुहोस्, तपाईँ सँगसँगै छु। म आफ्नो व्यक्तिगत तपाईँले के कमिटमेन्ट गर्छु भने मेरो पहिला पूर्व मेरो सङ्गठन एनआइएफ नेपाल इन्भेस्टर फोरमका पनि पहिलाको अध्यक्ष, मभन्दा पहिलाको अध्यक्ष अम्बिका प्रसाद पौडेलजी, अहिलेको अध्यक्ष हाम्रो तुलसीराम ढकाल, पुरा टिमै छ र म त्यहाँको निवर्तमान अध्यक्ष भएँ। म त्यो आफ्नो एनआइएफको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि 100% तपाईँले समर्थन र कमिटमेन्ट गर्छु। कुनै पनि तपाईँले यो कुराहरूमा अगाडि बढ्नुहुन्छ, कोही लाठी खानु पर्यो, कोही थुन्नु पर्यो भने चाहिँ हामी अगाडि बढ्छौँ, केही यसमा छैन। तन मन धन समयले पनि हामी साथ दिन्छौँ तपाईँलाई। नडराउनुहोस्, खुट्टा नकम्पाउनुहोस् र तिलकजीको संयोजकत्वमा यो कार्यक्रम अगाडि बढ्नुपर्छ। कहीँ तपाईँको एउटा यो जुन अहिले अर्थमन्त्रीज्यूले एउटा तपाईँको समिति बनाउनु भयो कि हामी लगानीकर्ताले कदापि मान्यता छैन, होइन, कदापि मान्यता छैन। यो एउटा हाम्रो कमिटमेन्ट छ। एउटा उहाँले सहसचिवको त्यो गरेर र त्यो 3-4 जनाको कमी, हामी लगानीकर्ताहरू एकजना पनि त्यसमा छैनौँ। लगानीकर्ताहरूको सङ्घ सङ्गठनको पनि त्यसमा प्रतिनिधित्व हुनुपर्छ। हाम्रो कमन साथीहरू जो हामी सबैले चुज गर्छौँ, हामीले मान्यता भएको 2 जना 3 जना साथीहरू राख्नैपर्छ त्यसमा। अनि मात्र पुँजी बजारको पुँजी हाम्रो, मौज रवाफ गर्ने उहाँहरू होइन। हामी चाहिँ यहाँ पैसा आफ्नो गुमाएर 45 खर्बको पुँजी गुमाएर आज 30 खर्बभन्दा कम भइसक्यो। ब्याङ्कले हामीसँग मार्जिनल कर मागिरहेछ। एक एक लगानीकर्ताहरू पीडित छन् होइन, कति लगानीकर्ताहरू त आत्महत्या गर्ने कुराहरू पनि यहाँ सुनिन्छ होइन, गर्नेवालाहरू छन्। यो कुराहरू तपाईँहरूलाई म के धैर्यता धीरता राख्नुहोस्, संयमता राख्नुहोस् होइन। यो जतिसुकै कालो बादल भयो भने भोलि उज्यालो हुन्छ र राष्ट्र ब्याङ्कदेखि लिएर सेबोनसम्म, सेबोनदेखि लिएर अर्थ मन्त्रालय, यहाँसम्म कि प्रधानमन्त्रीहरू र हाम्रो विपक्षमा बसेको एमालेहरू पनि उहाँ पनि हामीले साथ दिनेवाला छन्। र तपाईँहरूलाई म एउटा के भन्न चाहन्छु भने मेरो एउटा मनले इनर सेक्सनले के भनिरहेको छ भने एक हप्ता 10 दिनभित्र हामी सुखद समाचार सुन्नेवाला छौँ। यो पक्का कुरा हो। तपाईँले एकदम मन उज्यालो गरेर जानुहोस् यहाँबाट। र म चाहिँ तपाईँले के भन्छु भने एउटा आशाको दियो के देखाउँछु भने हप्ता 10 दिनभित्र केही न केही हुन्छ यसमा पुँजी बजारमा, किनभने विपक्ष पनि तातिरहेछन् यसमा, यो चलाएको गभर्मेन्टहरू त्यो मात्र तातिरहेछन्, विपक्षको मान्छेहरू पनि तातिरहेछन्। पुँजी बजारलाई केही न केही हुन्छ। र मैले के भन्न चाहन्छु भने सेबोनको नयाँ नवनियुक्त अध्यक्षजी आउनुभयो, नेप्सेको नवनियुक्त अध्यक्षजी आउनुभयो, उहाँ बोल्ड भएर किन काम गर्नु भएन? पहिला ब्रोकर लाइसेन्स दिन्छु भनेर बोल्नुभयो भने चुप लागेर बसिराख्नु भएछ। ब्रोकर कमिसन कम गर्छु भन्नुभएछ, कम गर्नु भएन उहाँले होइन। अरू मागहरू उहाँले दिने कस्तो भन्दाखेरि हामीलाई अहिले यहाँ क्यान्सर भइसक्यो, मान्छे मर्न लागिसक्यो, सिटामोल दिएर औषधि हामीलाई टाल्ने काम गरिरहेछन् उहाँहरूले। यहाँ हामीले कदापि मान्यता छैन। हामीलाई चाहिँ आजैको आजै भोलिको भोलि हामीले कामहरू चाह्यो, उहाँले गरिदिनु पर्यो। जुन पुँजी बजार लगानीकर्ता सङ्घको 19वटा माग छ, त्यसमा करिब करिब सबै कुराहरू छ। त्यो माग यथाशीघ्र सेबोनले उधारोको कुराहरू होइन गर्नु पर्यो। त्यस्तै राष्ट्र ब्याङ्कले पनि आफ्नो जुन एउटा यो व्यवहार मारुवा लगानीकर्ताहरू मारुवा नीति लिएर आउनुभएछ, त्यो मारुवा नीतिबाट तुरन्तै पछाडि हट्नु पर्यो। उहाँले 4 बारको नीति तत्काल फिर्ता लिनु पर्यो। सिडी रेसियोले हटाएर सिसिडी रेसियो कायम गर्ने बित्तिकै 5 खर्ब रुपियाँ ब्याङ्कमा छ, त्यो पैसा तपाईँको आउने बित्तिकै तपाईँको यो तरलता अभाव तुरन्तै हट्छ र ब्याज रेट पनि कम हुन्छ। उहाँले सिसिडी रेसियोलाई सिडी कायम गर्दाखेरि यो भएको हामी पनि बुझेछौँ। मैले डे वानदेखि यसको विरोध गरिरहेको छु विभिन्न मिडियामा। त्यसमा सिसिडी रेसियो कायम हुनैपर्छ। 4 बारको कुरा हट्ने बित्तिकै राष्ट्र ब्याङ्कले त्यति कुराहरू र एउटा तपाईँको रिस्क वेटेज आएर 100लाई हाम्रो अम्बिका सर हामीहरू पहिला एनआइएफमा हुँदाखेरि 150 थियो, हामीले 100मा कायम गराएको, 180 दिनलाई 120 दिनमा कायम गराएको हामीले, त्यो पनि उल्टा गरेर उहाँहरूले त्यसलाई गर्नुभयो होइन, मौद्रिक नीतिको समीक्षा मार्फत। त्यस कारणले यो कुराहरू बजार मारुवा नीति, लगानीकर्ताहरू मारुवा नीति, लगानीकर्ताहरूको गोजीमा पैसा खोस्ने जस्तो यो नीतिहरू राष्ट्र ब्याङ्कले, सेबोनले, अर्थ मन्त्रालयले, यहाँसम्म प्रधानमन्त्रीको कार्यालयले सबैले बुझ्नु पर्यो र यो तत्काल यसमा केही न केही गर्नु पर्यो। यो आग्रह गर्दै म लगानीकर्ताहरू साथीहरूलाई फेरि एकपल्ट के भन्छु, मेरो हार्दिक अभिवादन त्यो छ। म 24 घन्टा 365 दिन तपाईँहरूसँग छु। कहिले पनि तपाईँहरूले पर्यो लगानीकर्ताहरूको म यो हाम्रो विभिन्न सङ्घ सङ्गठन मार्फत होइन, म सबै सङ्घ सङ्गठनलाई आफ्नो एउटै ठान्छु र म परिवार, पुँजी बजार हाम्रो परिवार हो। हामी देशमा विदेशमा यहाँ पनि बसेको सबै परिवार जस्तै भएर बसौँ। हामी मनमुटाउ नगरौँ, मन सानो नगरौँ, एकजुट भएर अन्ध्यारो छ त्यो अन्ध्यारोको उज्यालो पनि छ, यो विचार राखौँ होइन। भोलि पर्सि एक हप्ता 10 दिनभित्र यो तपाईँको सबै मागहरूमध्ये धेरै मागहरू सम्बोधन हुनेछ र पुँजी बजार फेरि पुरानो लयमा जानेछ। यो भन्दै यो आशा राख्दै तपाईँहरूसँग म फेरि एकपल्ट बिदा माग्छु। धन्यवाद छ। Thank you.